छोराले खोइ त न त फोन पठाउँछ न त चिठी पठाउँछ। मलाई त साह्रो टेन्सन लागिरहेको छ हौ बाबा।
पठाउँछ होला अब अस्ति।
खोइ त अन्त यत्रो दिन भइसक्यो, केही खबर छैन नानीको। तपाईँलाई त टेन्सन लाग्दैन के हो नानीको?
अब छोरा मान्छे हो, अब के टेन्सन गर्नुपर्ने कुरो हो? अब छोरा मान्छे अब घरमा बसेर कहाँ हुन्छ त हौ? बाहिरतिर हिँड्नुपर्छ, कमाउनु पर्छ, अन्त पो हुन्छ त हौ।
मलाई त खोइ रातभरि निन्द्रा लाग्दैन, छाती पोलेर केही छैन।
अस्ति त त्यसले भन्दै थियो, भन्नु चाहिँ ड्युटीमा पुगेपछि बाबालाई आमालाई म चिठी पठाउँछु भन्ने त भन्दै थियो। मात्रै छ, त्यो पनि पल्टान गएको छ। टेन्सन लाग्छ हौ मलाई त।
म त केही काम गर्नु पनि हात खुट्टा सबै गलेर आउँछ।
बाजे, ए बाजे।
के भयो?
यी तपाईँको छोराले चिठी पठाएको थियो।
मेरो छोराले चिठी पठायो?
देख्यौ?
ल, खै हेरौँ।
अहिले ठिक्कै कुरो गर्दै थिएँ।
ए, हेर, मेरो छोराले चिठी पठाएछ।
ल,
मेरो भगवान्ले एकदम मेरो
ल, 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 राम्रो छ।
हुन्छ, हुन्छ।
धन्यवाद नानी।
चिठी त छोराले पठायो नि, अलिकति मनमा त शान्ति लाग्यो नि बाबु। खोइ अब यो पढ्नु पनि आउँदैन, हामी पढालेखै छैन। अब यो चिठी कसलाई पढ्नु लाउनु? बाबा?
खोइ ल्याउ त। ए, अँ। त्यो तलको मास्टर छ नि।
लु जानुहोस् न त छिटो गरेर।
मास्टरलाई गएर भन्नु।
छिटो गएर बोलाएर ल्याइदिनुहोस् न हौ, मलाई एकदम सुन्नु मन लाग्यो मेरो छोराले चिठी पठाएको। म त खुसीले गदगद भइसक्यो।
ल, ल, ल।
जानुहोस् त छिटो। लु न छिटो। म पनि काम गर्दिनँ, राखिहाल्छु नि त म।
ए, ठिक्कै मास्टर नानीकोमै जाँदै थिएँ म। ठिक्कै बाटोमै भेट।
काम थियो बा? किन खोज्नु भएको अनि मलाई चाहिँ?
यो छोराले चिठी पठाएको थियो नानी। खोइ त, कसलाई पढ्नु दिनु, हामी त पढालेखा पनि छैन। अन्त त्यही यो चिठी पढिदिन्छ कि भनेर अन्त नानीलाई अन्त खोज्दै हिँडेको नि नानी। लु जाउँ घरतिरै बरु नानी। बुढी, ओ बुढी।
हजुर।
यहाँनिर यो मास्टर नानीलाई लिएर आएको, ठिक्कै बाटोमा भेट्यो।
ए, मास्टर बाबु, आइदिनुहोस्। हाम्रो अलिकति यहाँ काम छ हौ, आइदिनुहोस् न, चिठी पढ्नु छ, नानीले पठाएको छ हो, आइदिनुहोस् न। बस्नु न नानी।
लु बस नानी, यतै, यतै बस, यतै, लु।
बस, बस। लु त, पढेर सुनाइदिनुहोस् त, मेरो छोराले के लेखेर पठाएको छ हो, हामीलाई पढ्नु पनि आउँदैन। बाबु, यो चिठी पढेर सुनाइदिनुहोस् त हामीलाई, यो बुढी मान्छेको मन तसिदिनुहोस्।
खोइ त नानी, म पक्रिनु।
सर्वप्रथममा मेरो बाबा आमालाई यो चिठी भरने ढोग गरे।
ढोग गरे बाबु, ढोग गरे नानी।
मेरो बाबा आमा, तपाईँहरू कस्तो हुनुहुन्छ?
एकदम राम्रै छु, सन्चै छु।
म भगवानलाई प्रार्थना गर्छु कि तपाईँहरूको लामो आयु होस् र राम्रो होस् तपाईँहरूको जीवन र तपाईँहरू हमेसा खुसी रहोस्।
तिमी पनि खुसी रहोस् बाबु, तिमी पनि राम्रोसँगले बसोस्, लामो आयु होस् तिम्रो पनि।
होइन, यो त चिठी मात्रै हो, तपाईँहरू चाहिँ किन रुनुभएको अनि?
होइन नि नानी, अब यसो अलिकति मनमा दुःख लाग्यो, छोरा बाहिर छ, यसरी चिठी आउँदा अलिकति मनमा लाग्छ नि नानी।
के हो यो? साला यो फक्कडे मास्टर पनि रहेछ त। हल्का बुझेर आइदिनु त, के हुँदो रहेछ?
अझै यहाँ पढ्नु बहुत छ, सुन्नुहोस्। बाबा आमा, मेरो चिन्ता नगर्नुहोस् र तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् होला।
यसरी कहीँ पढ्छ? मास्टर भएर त मजाले पढेर सुनाउनु पर्छ नि। पढेर छैन हौ, के गर्छ गर्छ। मास्टर भएर पढ्नु जान्दैन। अरे सुनाइदेऊ न फरर पढेर। कस्तो खालके मान्छे यो। मास्टर भएर यसरी पढ्छ? ए, पढ्नु जान्दैनस्, हँ? पढेर सुनाइदेऊ न फरर गरेर। कस्तो खालके मान्छे हो, छ्याट।
खै, ले त।
ठिकै भन्यो होला।
अघिसम्म त नानीले पढाएर सुनाइरहेको थियो त हौ अन्त।
अन्त मास्टर मान्छे के हो त, अर्कै हो कि?
अरे जान्दैन हौ यसले पढ्नु।
लौ त नानी, पढेर सुनाइदेऊ।
खै दिनु, म पढेर सुनाइदिन्छु। सुन्नुहोस्, म पढेर सुनाउँदैछु। सर्वप्रथममा।
साला चोर, साला गुन्डा, तँलाई म।
पढिरहेको राम्रो नानीले छैन।
खोइ लौ त नानी, सबै मेरो छोराको चिठी त काचाक कुचुक पार्यो साला चोर। साला डाकु त नि म भेट्यो भने नि मैले जाने।
तर्सेको मृग जस्तो रहेछ हौ नानी त।
ल नानी, अब तिमी नै पढेर सुनाइदेऊ अब।
अघि तपाईँहरूले अनि के भन्नु खोजेको थियो? पढ्नु आउँदैन मलाई। अब लिनुहोस् तपाईँको छोराको चिठी, तपाईँ नै पढ्नुहोस्। म गएको।
मास्टर, मास्टर नानी, ओ मास्टर नानी।
यता आऊ बाबु।
फटाले गरेर यहाँबाट यो मास्टर नानी पनि गयो। कसले पढ्ने बुढी यो अब?
अब कसले पढ्नु पर्दैन, म खोइ मेरो छोराको चिठी अब म मेरो सिरानीमा राख्छु।